जातीय विविधता र नेपालको चाहिँ नेपाली समाजको संरचना छ, त्यो मनोविज्ञान छ, त्यसलाई चाहिँ नि दुरुपयोग गर्यो त्यतिखेर तत्कालीन चाहिँ माओवादी केन्द्रले। र मुक्ति मोर्चाको नाममा विभिन्न चाहिँ जातीय स्वायत्त राज्य पनि घोषणा गर्ने र सबै जात जातिहरूलाई राज्य बाँड्दै हिँडेर चाहिँ नि सबै आफ्नो पार्टीमा आबद्ध गराउने गरी एक खालको चाहिँ नि त्यतिखेरको भावनाको चाहिँ दुरुपयोग चाहिँ त्यो पार्टीले आक्रामक ढङ्गले गर्यो। र त्यसबाट हामी जनजातिमा या चाहिँ आदिवासी जनजातिमा जुन नेकपा एमाले स्थापित छ त्यो भड्काउबाट बचाउनको लागि त्यसलाई चाहिँ नेकपा एमालेको विचार सिद्धान्तलाई त्यो समुदायभित्र नेकपा एमालेको विचारलाई जुन चाहिँ नि नेपालको आदिवासी जनजातिले अघि नै चर्चा गर्नुभयो कि संस्थापक मध्येकै चाहिँ नि धेरै आदिवासी जनजातिका पुष्पलालदेखि लिएर धेरै संस्थापकहरू यो कम्युनिस्ट पार्टीको नेपालमा 6 सालमा स्थापनाको संस्थापक हुनुहुन्छ। त्यो पार्टीलाई एक खालको चाहिँ नि दुरुपयोग गर्यो, त्यसलाई भड्कायो, यो आन्दोलनलाई भड्काउने चाहिँ नि खतरनाक चाहिँ नि एउटा गतिविधि देखियो। त्यस कारणले नेकपा एमालेमा आबद्ध भएका त्यतिखेरका चाहिँ तत्कालीन चाहिँ तमु नेताहरू कमरेड पीएस गुरुङ, किरण गुरुङ, हितकाजी गुरुङ लगायतको चाहिँ नि उपस्थितिमा हामीले 63 सालको आसारको 15 गते जुन चाहिँ नि तमु मुक्ति मोर्चाको कास्की जिल्लाको भेला हामीले मा के अरे त्यो देख्यौँ। त्यसपछि हामीले एउटा गम्भीर समीक्षा गऱ्यौँ र एउटा भेला गऱ्यौँ र त्यसले चाहिँ नेतृत्वलाई घचघचाउने काम गऱ्यौँ र हामीले एउटा भेला आयोजक समिति पनि बनायौँ र पछि त्यसलाई चाहिँ नि नेतृत्वले, नेकपा एमालेको नेतृत्वले, तत्कालीन नेतृत्वले महसुस गर्यो र पहिला लोकतान्त्रिक तमु सङ्घ जन्मियो र लोकतान्त्रिक तमु सङ्घको पहल कदमीमा नेपालभरिको सबै जात के अरे आदिवासी जनजातिहरूलाई समेटेर लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको जन्म दियो। अर्थात् त्यो समिति, त्यो फर्मेसन चाहिँ कमिटीको चाहिँ फर्मेसन गर्यो। यसको इतिहास मैले छोटकरीमा यतिमा नै भन्छु समय अभावको कारणले। र त्यसपछि त्यतिखेर हामी चाहिँ नि एकदमै सङ्क्रमणकालीन अवस्थामा थियौँ। 47 सालको के अरे संविधान खारेज गरेको र नयाँ संविधान नभएको, अन्तरिम संविधानले काम चलाइरहेको र संविधान सभाको सङ्घारमा रहेको स्थितिमा जन्मेको सङ्गठन र हाम्रो चाहिँ विचार सबै हिसाबले चाहिँ त्यतिखेर एकदम तरल अवस्थामा थियो। र त्यो त्यतिखेर हामीले बनाएका नीति कार्यक्रम र विधान मस्यौदाहरू र त्यतिखेर चाहिँ के छ भने बढीभन्दा बढी सबैले चाहिँ आफ्नो अधिकारलाई स्थापित संविधानमा स्थापित गराउने गरी विभिन्न चाहिँ नि एउटा जागेको अवस्था, विभिन्न समुदायहरू जागेको अवस्था पनि हो। त्यो स्थितिमा चाहिँ लोकतान्त्रिक तमु सङ्घ र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले विभिन्न आन्दोलनहरू चलाए र पार्टीभित्रै अन्तरसङ्घर्षहरू पनि गरे र विभिन्न हिसाबले चाहिँ नि सबै सङ्घर्षरत रहे। र त्यतिखेर चाहिँ नि एक खालको त्यो तरल अवस्थामा कतिपय चाहिँ नि साथीहरू त्यो भड्काउ या चाहिँ त्यसलाई चाहिँ नि हामी चाहिँ नि त्यो पार्टीको सही नीति र विचारको चाहिँ नि त्यो सन्तुलनभित्र, लिमिटेसनभित्र अडिन सकिएनौँ र हामी बढी चाहिँ नि भावनामा बहकिएर चाहिँ नि फरक चाहिँ नि हिसाबले चाहिँ नि जो चाहिँ त्यतिखेरको चाहिँ नि अहिले अशोक राईको नेतृत्वमा ठुलो क्षति पनि बेहोर्नु पर्यो त्यो आन्दोलनले। र हामीले त्यसलाई त्यो चाहिँ नि फुटको अवस्था आइसकेपछि हामीले फेरि यसलाई एक खालको स्थगित गर्ने अवस्था पनि आयो। र पछि त्यही आन्दोलनले चाहिँ नि 72को संविधान हामीले प्राप्त गऱ्यौँ। 72को संविधानको जति पनि आदिवासी जनजातिको हक मौलिक अधिकारको कुराहरू, दलितको अधिकारको कुराहरू, महिलाको अधिकारको कुराहरू, जहाँसम्म चाहिँ नि जुन भाषा आयोगदेखि लिएर विभिन्न आयोगहरू चाहिँ नि संविधानले चाहिँ स्थापित गर्यो, समावेशीको कुरा सबै चाहिँ नि संविधानमा चाहिँ समावेश गर्यौँ। त्यो त्यतिखेर नेकपा एमाले र नेकपा एमाले नेतृत्व नेकपा एमालेका को चाहिँ नि आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक आदिवासी, त्यतिखेर नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ भन्थ्यो, उसले अगाडि सारेका अधिकांश चाहिँ नि दस्तावेजहरू, अधिकांश चाहिँ एजेन्डाहरू 72को संविधानमा स्थापित भएको छ। र त्यसको चाहिँ उपलब्धि भनेको, त्यसको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान भनेको यो आन्दोलनको छ।
र तत्कालीन चाहिँ नि नेकपा एमालेको जनसङ्गठन र तत्कालीन नेकपा एमालेको आन्दोलनबाट स्थापित चाहिँ नि अहिले ७२को संविधान हामीले प्राप्त गरेको छ। यद्यपि त्यसमा पर्याप्त छैन, त्यो आफैमा चाहिँ नि एउटा कम्प्रोमाइजको या सम्झौताको दस्तावेज हो भन्ने कुरा सबैले सर्वस्वीकार्य छ। जति पनि चाहिँ उपलब्धि हासिल गरेका छौँ त्यो चाहिँ हाम्रो आन्दोलनको उपलब्धि हो भन्ने कुरा बुझ्नुपर्छ। र ७२को संविधान पश्चात नेकपा एमाले पनि आफ्नो दशौं राष्ट्रिय महाधिवेशन पछि चाहिँ नि विधान अधिवेशन, त्यसको चाहिँ दशौं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा ललितपुरमा एउटा ऐतिहासिक चाहिँ विधान अधिवेशन सम्पन्न गर्यो र त्यसले नयाँ ढङ्गले अब चाहिँ नि त्यतिखेर अहिले 23वटा भएको छ, 22वटा जनसङ्गठनमा नेकपा एमालेको 22वटा जनसङ्गठन मध्येको सबैभन्दा महत्त्वपूर्ण चाहिँ क वर्गको चाहिँ जनसङ्गठन मध्येको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई मानेको छ र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई एउटा पार्टीको जनसङ्गठन महत्त्वपूर्ण क वर्गको जनसङ्गठनको रूपमा नयाँ ढङ्गले परिचालित गर्ने र पार्टीको एउटा आधार स्तम्भको रूपमा यसलाई अगाडि बढाउने गरी चाहिँ त्यो विधानले, विधान महाधिवेशनले र पार्टीको नीति दशौं महाधिवेशनको जुन कार्यनीति छ त्यसले चाहिँ अगाडि सारेका कुराहरू हुन्। त्यसकारणले दशौं महाधिवेशनपछि पार्टीको पहिलो बैठकले, केन्द्रीय कमिटीको बैठकले सबै जनसङ्गठनहरूलाई पुनर्गठन गर्ने र नयाँ ढङ्गले चाहिँ आफ्नो अधिवेशनहरू सम्पन्न गर्ने भन्ने कुरा निर्देशना आयो। त्यही अन्तर्गत रहेर हामीले अब त्यतिखेर पनि 65-63मा पनि लोकतान्त्रिक तमु सङ्घले अलिकति एक कदम अगाडि चाहिँ हामीले अगुवाई गऱ्यौँ र जनजाति महासङ्घ हेर्ने पार्टीको चाहिँ नि सम्बन्धित नेताले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई निर्देशन गर्यो र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको चाहिँ नि झन्डै 56वटा चाहिँ नि घटकहरू छन्। ती घटकहरूमध्येमा पनि फेरि पहिलो अगुवाई चाहिँ लोकतान्त्रिक तमु सङ्घले नै राष्ट्रिय अधिवेशन एकदमै प्रतिकूलता अवस्थामा बिना तयारीको अवस्थामा पनि हामीले फेरि अस्ति 79को भदौ 28 र 29 गते पोखरामा 77 जिल्लाका चाहिँ नि प्रवासको सहित सहभागितामा चाहिँ नि हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीलाई प्रमुख अतिथि बनाएर पोखरामा हामीले राष्ट्रिय अधिवेशन पनि भव्य रूपमा सम्पन्न गर्यौँ। र तत्कालीन अवस्था हिजोको चाहिँ नि सङ्गठनको चाहिँ जति पनि गतिविधिलाई हामीले त्यसलाई चाहिँ नि महत्त्वपूर्ण पाठको रूपमा लिएर त्यसका कतिपय चाहिँ कमी कमजोरीहरू र त्यहाँबाट घटेका घटनाहरूबाट ठुलो शिक्षा लिएर हामीले नयाँ विधान, नयाँ नीति कार्यक्रम पार्टीको अधिवेशन के अरे ले पारित गरेको, दशौं अधिवेशनले पारित गरेको पार्टीको राजनीतिक दस्तावेज सबैको चाहिँ अन्तर्गत रहेर नयाँ विधान, नयाँ नीति निर्माण गर्यौँ र त्यो अधिवेशनबाट पारित गर्यौँ र हामीले यसलाई फेरि पुनर्गठन गर्ने र केन्द्रीय कमिटीबाट हामीले चाहिँ नि अब वास्तवमा चाहिँ तल सेल कमिटीबाट चाहिँ नि माथि नगरिकन अहिले हाम्रो चाहिँ संरचना के छ भन्दाखेरि केन्द्रीय अधिवेशनबाट हामी तल तल आउँदैछौँ। त्यस कारणले भदौमा हामीले चाहिँ नि त्यो सम्पन्न गरेका छौँ र विधान पारित गरेका छौँ। हाम्रो सङ्गठनात्मक संरचनाहरू हामीले विधानले चाहिँ तय गरेका छौँ। त्यस कारणले अहिले हामीले चाहिँ अब केन्द्रबाट प्रदेशको अधिवेशनहरू हुँदै जिल्ला अधिवेशनसम्म तहमा आइपुगेको छ। त्यसकारण स्वाभाविक रूपमा यहाँ चाहिँ प्रतिनिधि चाहिँ कम हुनु स्वाभाविक हो भन्ने कुरा मैले बुझेको छु। त्यसकारण किनभने हाम्रो योभन्दा तल कमिटीहरू छैन, माथिल्लो कमिटीहरू छौँ। त्यस कारणले अहिले माथिल्लो कमिटीको प्रदेश र केन्द्रको धेरै नै चाहिँ यहाँ मञ्चमा हामी देखिएका छौँ, तल भुइँमा देखाएको छैन। त्यसकारण हामी अहिले यो स्थितिमा छौँ। माथिबाट कमिटी चाहिँ तल बनाउँदै क्रममा चरणमा भएको कारणले हाम्रो चाहिँ नि भुइँमा अलिकति कम भएको भए पनि यो महत्त्वपूर्ण छ। आज हाम्रो मुख्य उद्देश्य भनेको यहाँ सबै जिम्मेवार नेता कमरेडहरू हुनुहुन्छ। हामीले धेरै चाहिँ नि भाषण गर्नु छैन, धेरै भन्नु छैन। हामी सबै चाहिँ नि एउटा तहको चाहिँ नेता कार्यकर्ताहरू छौँ। त्यसकारण आज हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो जिल्ला कमिटी निर्माण गर्ने हो। सबैलाई समेटेर एउटा जिल्ला कमिटी फर्मेसन गर्ने र त्यसलाई जिम्मेवारी दिने। अबको चाहिँ नि भदौ महिनाभित्र हामीले चाहिँ नि सबै पालिका कमिटीहरूको निर्माण गर्ने। बल्ल चाहिँ लोकतान्त्रिक तमु सङ्घ पूर्णता हुन्छ। पालिका कमिटी र टोल कमिटीसम्म चाहिँ वडा कमिटीसम्म हामी चाहिँ सबै नेपालभरि चाहिँ त्यो कमिटीहरू त्यो तयारीमा चाहिँ छौँ। त्यो सम्पन्न भएपछि बल्ल नेपाल लोकतान्त्रिक तमु सङ्घको सङ्गठन चाहिँ नि कमिटी या सङ्गठनिक चाहिँ संरचना पूर्णता हुन्छ। त्यसपछि चाहिँ नि देख्नुहोला कमरेडहरू, त्यसपछिको चाहिँ भेला भदौ आसोजको दसैँ ताकाको भेला तपाईँले भन्नुभएको छ यो हलले थेक्दैन। त्यतिखेर हामी चाहिँ तपाईँहरूको यहाँ कुन चाहिँ ठुलो हल छ त्यो हलको आवश्यकता पर्छ। त्यतिखेर हामी प्रशिक्षण सहित ठुलो नेताहरू सहितको चाहिँ नि सबै पालिका र सबै वडाबाट नेपाल लोकतान्त्रिक तमु सङ्घको चाहिँ सबै चाहिँ नि सदस्यहरू सहितको एउटा चाहिँ भेला हामी चाहिँ गर्छौँ। त्यसपछि हामी बल्ल फेरि तल्लोबाट चाहिँ ग्रासरुट बलियो बनाएपछि हाम्रो कमिटीले पूर्णता पाउँछौँ। हामी त्यो अभियानमा छौँ। त्यस कारणले अहिले मात्रै चाहिँ हामी यो कमिटी गठन गरौँ र कमिटीलाई चाहिँ जिम्मेवारी दिउँ र त्यो जिम्मेवारी भनेको अब आशा लागेको छ भदौ यो अगाडिसम्म हामी त्यो पूर्णता भएपछि व्यापक चाहिँ सदस्यता वितरण गर्छौँ। अहिले हामीसँग सदस्य हामीले इस्यु पनि गरेका छैनौँ। अब त्यतिखेर बल्ल चाहिँ नि हाम्रो वडा कमिटीसम्म सम्पन्न भएपछि, निर्माण भएपछि हामी लोकतान्त्रिक हरेक गुरुङले तमुले एउटा लोकतान्त्रिक तमु सङ्घको सदस्य अनिवार्य गराउने गरी त्यो हिसाबले हामी लाग्छौँ। वैचारिक हिसाबले हामी गर्छौँ होइन, वैचारिक हिसाबले वास्तवमा चाहिँ अघि नै मैले धेरै कुरा भन्नु छैन। यो मुलुकमा आदिवासी जनजातिको हक हित स्थापित गर्ने र आदिवासी जनजातिलाई समृद्ध बनाउने एउटै मात्रै नीति कार्यक्रम बोकेको पार्टी भनेको नेकपा एमाले हो, जुन चाहिँ अहिले हामी दलाल नोकरशाही पुँजीपति वर्गको चाहिँ वर्चस्व भएको कारणले नेपालका चाहिँ आदिवासी जनजातिहरू आफ्नो थाप थलोबाट चाहिँ पलायन भएर विदेशी भूमिमा चाहिँ काम दासको रूपमा अहिले साथीहरूले चर्चा गर्नुभयो, काम गरिरहेको छ। यो निम्ति आएको भनेको हिजोको सामन्तवाद र अहिलेको चाहिँ दलाल नोकरशाहले जुन चाहिँ नि आफ्नो खेतबारी बाँधेर आफ्नो थाप थलोमा हिजो चाहिँ रमेका चाहिँ तमुहरू, थाप थलोमा चाहिँ नि एक खालको चाहिँ एउटा समृद्ध चाहिँ नि जीवन बिताइरहेका तमुहरू, यो व्यवस्था हिजोको चाहिँ रामशरण महतले ल्याएको अर्थनीति जुन चाहिँ एउटा खुला एउटा चाहिँ बजार नीति थियो, एउटा खुला चाहिँ अर्थनीति थियो, जुन नीति चाहिँ नि नेपालको लागि यहाँको आदिवासी जनजातिको लागि एकदमै चाहिँ घातक थियो। त्यही नीतिको चपेटामा मान्छेले बुझेको, कतिपयले बुझेको छैन, त्यो बुझ्नुपर्छ। त्यो कारणले चाहिँ नि अहिले हामी यो चपेटामा छौँ कि अधिकांश अहिलेको जनगणनामा 68को भन्दा 78को जनगणनामा आदिवासी जनजातिको चाहिँ सङ्ख्या अत्यन्तै चाहिँ कम भइरहेको छ। यो कारण भनेको विदेश पलायन हो, रोजगारीको चाहिँ नि क्रममा यहाँ अवसर नभएको कारणले अवसरहरूको चाहिँ नि सबै ढोकाहरू यो पुँजीवादी चाहिँ नि यो दलाल नोकरशाही पुँजीवादी चाहिँ व्यवस्थाले बन्द गराएको कारणले, अवसरबाट वञ्चित बनाएको कारणले हामी चाहिँ नि विदेशिन बाध्य भएका छौँ, आफ्नो थाप थलो छोड्न बाध्य भइरहेका छौँ। फेरि आफ्नो थाप थलोमा चाहिँ फर्काउने नीति र कार्यक्रम भनेको जनताको बहुदलीय जनवाद हो। केपी ओलीले लिएको चाहिँ नि समाजवादको बाटो, जुन सुखी नेपाल के अरे समृद्ध सुखी नेपाली समृद्ध नेपालको जुन बाटो हो, त्यो सिद्धान्त हो। त्यो सिद्धान्तबाट मात्रै यहाँको चाहिँ आदिवासी जनजातिलाई फेरि विदेशबाट आफ्नै थाप थलोमा फर्काउने र चाहिँ आफ्नो भाषा संस्कृतिमा चाहिँ रम्न गरी सक्ने गरी स्थापित गराउने एउटा राम्रो चाहिँ एउटा भविष्यको चाहिँ परिकल्पना गरेको एउटा नीति वैज्ञानिक चाहिँ सिद्धान्त बोकेको पार्टी भनेको नेकपा एमाले हो। त्यसकारणले नेकपा एमाले बाहेक अर्को विकल्प छैन। त्यसकारणले हामी अन्ध जातिवादमा पनि विश्वास गर्दैनौँ। उग्र जातिवादी भड्काउबाट पनि यो आन्दोलन कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको आवश्यकता छ, लोकतान्त्रिक तमु सङ्घको आवश्यकता छ। त्यसकारणले जय जति जहाँ चाहिँ नि हरेक जनजाति, हरेक आदिवासी जनजाति, हरेक चाहिँ तमुहरू चाहिँ नि अब पहिला लोकतान्त्रिक तमु सङ्घको सदस्य लिने अनि त्यसपछि नेकपा एमाले बनाउने र नेकपा एमालेमा सक्रिय बनाएर 84को निर्वाचनमा यो चाहिँ अहिलेका चाहिँ भड्काउहरू छन्, विभिन्न भड्काउहरू अघि नै साथीहरूले चर्चा गर्नुभयो। कतिपय साथीहरूले यो उहाँहरूको विरोध गर्दाखेरि के अरे नगरौँ भनेर भन्नुहुन्छ, तर विरोध चाहिँ बेलैमा गर्नुपर्छ। किनभने यो सिद्धान्त भनेको उहाँहरू चाहिँ स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको एक्लै एक्लै चाहिँ नि हिजोको निर्दल भन्नु र अहिलेको स्वतन्त्र भनेको एउटै हो। उसले दलमा विश्वास गर्दैन। हामी चाहिँ दलीय व्यवस्थाको लागि त्यत्रो त्यत्रो चाहिँ 70 वर्षको इतिहास आन्दोलन गरेर चाहिँ नि त्यत्रो चाहिँ नि अग्रजहरूले चाहिँ नि आफ्नो प्राण आहुति दिएर जेल नेल खाएर यो बहुदलीय व्यवस्था ल्याएको। यो बहुदलीय व्यवस्थाको विरुद्धमा घुमाई फिराई फेरि हिजोकै चाहिँ नि निर्दलीय व्यवस्थाको पक्षपातीहरू भनेको अहिलेको स्वतन्त्र पार्टीहरू जो उसले चाहिँ दलमा विश्वास गर्दैन, उसले व्यक्ति व्यक्तिमा विश्वास गर्छ, व्यक्तिको चाहिँ नि स्टन्टमा विश्वास गर्छ। र एकछिन चाहिँ नि तपाईँको अहिलेको चाहिँ नि दलहरूले गरेका कमी कमजोरीलाई धेरै सानो कुरालाई हाइलाइट गरेर अनि चाहिँ नि उनीहरू घुमाउरो बाटोबाट फेरि चाहिँ नि हिजोको निर्दलीयहरू शक्तिहरूले पर्दा पछाडिबाट चलाइराखेको शक्ति हो भन्ने कुरा हामीले बेलामा बुझाउन सकेनौँ भने हामीले फेरि मुलुकले दुःख पाउँछ र चाहिँ हाम्रो चाहिँ समृद्धिको आकांक्षा फेरि पनि पछाडि पर्छ, ढिलो हुन्छ। त्यसकारण यो कुरा हामीले 84को मिसन 84मा यो भड्काउ दुई तिनवटा भड्काउ छ। एउटा निर्दलीय चाहिँ हिजोको चाहिँ राजावादीहरूको चाहिँ जुन अघि नै साथीहरूले चर्चा गर्नुभयो, हिजो एकपल्ट इतिहास भइसकेको कुरा अब फेरि फर्काउने सम्भवै छैन। जुन चाहिँ नि एउटा परम्परागत वंशाणु एउटा परम्परामा चाहिँ विश्वास गर्ने होइन, जस्तो सुकै चाहिँ पागललाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ राजा मान्नुपर्ने, भगवान मान्नुपर्ने जुन व्यवस्था कुनै हिसाबले पनि त्यो जस्टिफाई हुँदैन, अहिलेको जमाना सुहाउँदो हुँदैन। त्यसकारणले यस्तो व्यवस्थालाई चाहिँ फर्काउने पार्टी पनि विकल्प होइन र चाहिँ नि स्वतन्त्र ढङ्गले चाहिँ व्यक्ति व्यक्ति हिसाबले चल्ने जुन अराजकहरूको चाहिँ झुन्ड झुन्ड बनाएर चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ भड्काइरहेको छ, त्यो पनि अहिले चाहिँ मुलुकको समृद्धिको विकल्प होइन। यो विकल्प भनेको अब हाम्रो नेपालको चाहिँ नि समृद्ध नेपाल सुखी नेपालीको चाहिँ नि मूल लक्ष्य आकांक्षा पुरा गर्ने एउटै मात्रै चाहिँ नि विकल्प भनेको, एउटै मात्रै बाटो भनेको जुन नेकपा एमाले लिएको बहुदलीय जनवादको सिद्धान्तको चाहिँ वैज्ञानिक समाजवादको बाटो हो। त्यसकारणले यो बाटो नै सही छ भन्ने कुरा हरेक आदिवासी जनजातिहरूलाई, हरेक चाहिँ तमुहरूलाई, हरेक चाहिँ तपाईँको हाम्रो समाजका सबै चाहिँ सर्वसाधारण जनतालाई बुझाउने गरी अब हामी सङ्गठन विस्तारमा लाग्न सक्नुपर्छ र 84मा चाहिँ हामीले परिणाम निकाल्नुपर्छ। र यो भड्काउ चाहिँ एकछिनको अहिलेको चाहिँ खहरे हुन्, यो खहरेलाई अब चाहिँ सुकाउने गरी वैचारिक बहस अझैबाट थाल्न सकेनौँ भने, हामी अझै फेरि डिफेन्सिभ भइयो भने, हामी जानेको कुरा पनि मनमा आएको कुरा पनि बोल्न सकेनौँ भने यस्तोले चाहिँ नि यो चाहिँ नि भ्रमपूर्ण कुराहरूले समाजमा चाहिँ नि घर गर्छ। त्यो फेरि दुर्घटनाले जसरी चाहिँ माओवादीको आन्दोलनले 50 वर्ष चाहिँ नि यो नेपाली समाजको समृद्धिलाई पछाडि धकेल्यो, फेरि अहिले चाहिँ नि यो जुन अहिले आइरहेको भड्काउले, यो चाहिँ यो हुइमले, यो हुरी बतासले 84को निर्वाचनमा हामीले नेकपा एमाले जस्तो पार्टी चाहिँ नि हार्न पुग्यौँ भने हाम्रो चाहिँ समाजलाई फेरि चाहिँ 10 वर्ष पछाडि पार्छ। त्यत्रो चाहिँ वैज्ञानिक लेनिनवादी सिद्धान्त बोकेको, विचार बोकेको, नीतिले चलेको, विचारले चलेको पार्टी त यो स्थितिमा छ भने नीति सिद्धान्त कुनै विचार सङ्गठन पद्धति नभएका अराजक चाहिँ झुन्डले यो मुलुकलाई चाहिँ कन्ट्रोल गर्न सक्छ, यो मुलुकलाई नियन्त्रित गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसकारण त्यो भ्रम हो, त्यसले चाहिँ अराजकता मात्रै सृजना गर्छ र नेपाली समाजलाई तहस नहस बनाउँछ। र चाहिँ नि अहिलेको चाहिँ स्वर्णिम वाग्ले भनेको हिजोको रामशरण महतको चाहिँ नि शिष्य जो चाहिँ नि यो चाहिँ खुला के भन्छ यो अर्थनीतिको चाहिँ वकालत गर्छ, बजारलाई चाहिँ स्वतन्त्र छाडा छोड्ने, जसले सक्छ त्यसले कमाउने र अन्ततगत विनोद चौधरीहरू जस्तो चाहिँ धेरै जन्माउने अनि नेपाली जनतालाई सधैँ गरिबको गरिब बनाउने जुन अर्थनीतिको चाहिँ नि वकालत गर्ने एडभोकेसी गर्छ, त्यसको चाहिँ नि प्रवक्ता भनेको अहिलेको स्वर्णिम वाग्लेहरू। यस्तो यस्तोले नेतृत्व गरेको चाहिँ नि पार्टीमा भोट हाल्यो भने या त्यस्तोमा चाहिँ हामी गयौँ भने फेरि पनि नेपाली समाज पछाडि पर्छ, यो बुझ्नुपर्छ। त्यस कारणले सबै आदिवासी जनजातिहरू नेकपा एमालेको मूल प्रवाहमा चाहिँ समाहित गरेर अगाडि बढाउने यो अभियान हो, यो लोकतान्त्रिक तमु सङ्घको चाहिँ सङ्गठन विस्तार। त्यस कारणले आज तपाईँहरू सङ्ख्यात्मक हिसाबले कम भए पनि तपाईँहरू सबै चाहिँ तत्तत् चाहिँ ठाउँका जिम्मेवार कमरेडहरू हुनुहुन्छ। अब तपाईँहरूले छिट्टै नै अब यो चाहिँ पालिकाको चाहिँ भेलाहरू गर्ने, पालिका अधिवेशन गर्ने र पालिकाले फेरि वडा अधिवेशन गर्ने र सदस्यता वितरण गर्ने र फेरि चाहिँ हामी दसैँ ताका साउन भदौको आखिरी असोजको पहिलो हप्तातिर राम्रो चाहिँ एउटा भेला, केन्द्रीय नेता सहितको चाहिँ एउटा राम्रो चाहिँ भेला या चाहिँ पर्वत जिल्ला भेला चाहिँ त्यतिखेर गर्ने गरी भेट्ने गरी यहाँहरू सम्पूर्णलाई शुभकामना सहित अहिलेलाई मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।